तिम्रो मन त ढुङ्गा जस्तो रहेछ। कसैले एक दिन मलाई भन्यो, अचम्मित पनि लाग्यो, अलिकति रिस पनि उठ्यो। मान्छेको मन त्यो पनि ढुङ्गा, अनि त्यसमाथि पनि मेरो, के यो सम्भव थियो? केही समय चित्त पनि दुखाएँ। फेरि एउटा बानी थियो मेरो, कसैले केही भन्यो भने त्यसमा अति नै चासो दिने, आवश्यकभन्दा अनावश्यक ठानिएको विषयमा अलिक बढी चासो दिने बानीले गर्दा यो विषय पनि मेरो अलिक चासोको विषयभित्र पर्यो। मैले सोचेँ कि साँच्चै मेरो मन ढुङ्गाको हो त? होइन, मेरो मनले मान्दै मानेन यो कुरालाई। फेरि सोचेँ कि साँच्चै ढुङ्गाको मन रहेछ त? ढुङ्गाको मन भन्दाखेरि मैले आफूलाई अलिकति गिरेको अनुभव गरेको थिएँ, अलिकति सानो सोचेछ उसको नजरमा म भन्ने सोचेको थिएँ। त्यही भएर मलाई अलिकति चित्त बुझाउन गाह्रो परिरहेको थियो। अन्तमा मलाई खुसी लाग्यो, म वास्तवमै ढुङ्गा रहेछु। हामी जहाँ पनि देख्छौँ प्रत्येक पाइलामा ढुङ्गा भेटिन सक्छ है। मलाई कसरी खुसी लाग्यो भन्दाखेरि जब मैले लेख्न थालेँ त्यहाँ मैले ढुङ्गाको राम्रो राम्रो गुणहरू देख्न थालेँ कि मेरो साथीले मलाई ढुङ्गा त भन्यो, तर म कस्तो ढुङ्गा रहेछु त? अनि मैले यताउता हिँड्दाखेरि कता जाँदाखेरि देखेका सम्पूर्ण ढुङ्गाहरूलाई सम्झिन थालेँ। कोही सेतो ढुङ्गा, कोही कालो ढुङ्गा, कोही फुस्रो, कोही ढुङ्गा हातले यसो फिसिक्क गर्ने बित्तिकै धुलो हुने ढुङ्गा नि देखेँ। कोही चाहिँ सयौँ घन प्रहार गर्दा पनि एउटा टुक्रो पनि ननिस्किने ढुङ्गा पनि देखेँ। कुलको पानी मूलको छोरी भन्छन् नि, कुलको छोरीपट्टि चाहिँ म गइनँ। मूलको पानीपट्टि अलि ध्यान दिँदाखेरि चाहिँ नि मैले के कुरा थाहा पाएँ भन्दाखेरि जुन ठाउँमा कालो ढुङ्गा हुन्छ नि त्यो ठाउँको पानी मिठो हुँदो रहेछ। अनि जुन ठाउँको यो गते ढुङ्गा फोस्रे ढुङ्गाहरू हुन्छ नि त्यो ठाउँको पानी अलिकति गल्लो हुँदो रहेछ। सोच्दै गएँ म कुन चाहिँ ढुङ्गा परेछु त, मिठो पानी दिने कि नमिठो पानी दिने? त्यस्तै गाउँको खेती किसानी गर्ने आम किसानहरूलाई खोलाबाट बगिरहेको पानी खेतसम्म ल्याउनको लागि पानी कुलोबाट ल्याउनुपर्छ र पानी सोझ्याउनलाई माटोले सोझ्याउन सक्दैन, त्यहाँ ढुङ्गै चाहिनुपर्छ। किसानलाई कति सहयोगी साबित भइदियो त ढुङ्गा। कतै म त्यो ढुङ्गा त भइन जसले सहयोग गर्यो। र गाउँको मात्र के कुरा गर्ने, सहरमा पनि प्रत्येक घर बनाउन, बाटो बनाउन, मठ मन्दिर जहाँसुकै जे बनाउन पनि ढुङ्गा चाहिन्छ। भनेपछि म कुन ढुङ्गा परेँ? मान्छेलाई आश्रय दिन बनाएको घर बनाउन प्रयोग गरेको ढुङ्गा बने कि जहाँ देवी देवताको वास हुन्छ भनेर मान्छेहरू आस्थाले शिर झुकाएर हिँड्छन् त्यो मन्दिर बनाउने ढुङ्गा बने कि न त्यो देव देवता बनाउनै प्रयोग गरेको ढुङ्गा बने त जसको अगाडि मान्छेले आस्थाले शिर निहुर्याउँछन्। म कुन ढुङ्गा परेँ? जुन ढुङ्गा परे पनि मलाई खुसी लाग्दै गयो। ढुङ्गा भयो भनेर कतै राम्रो बाटो त भन्न खोजेन, मन न हो आफ्नो नराम्रो हो कि भनेर अलिक सोच्न मानेन। त्यही भएर मैले राम्रो सोच्दै गएँ, सोच्दै गएँ। अनि सोच्दै जाँदाखेरि ढुङ्गा आफैमा राम्रो नहुने रहेछ, यसलाई अरूले पनि राम्रो बनाउने र नबनाउने हुँदो रहेछन् भन्ने कुरा पनि मेरो मनमा आयो। सहरमा त अहिले अब शौचालयहरू बनिसक्यो। जुन ठाउँमा गाउँहरूमा शौचालय हुन्न त्यहाँ प्रायः मान्छेहरू प्रायः शौच कार्य गरिसकेपछि कोही पातपतिङ्गाले पुछेर हिँड्ने, कोही त ढुङ्गाले पुछेर हिँडिँदो रहेछन्। अनि मलाई एउटा सोच के आयो भन्दाखेरि त्यो ढुङ्गा जो कसैले दोबाटो चौतारो काहीँ त्यही ढुङ्गालाई लगेर राखेर एउटा सिँदुर छर्किदिएर त्यो फुलमालाहरू राखिदियो भने मान्छेहरू त्यहाँ आउँदा रहेछन्, आस्थाले शिर झुकाउँदा रहेछन्, त्यो ढुङ्गामा देउता भेट्दा रहेछन्।
त्यही ढुङ्गा जहाँ देउता भेटियो, कुनै अरू मान्छेले भेटेर शौच कार्य गरिसकेपछि पातपतिकार नभएको ठाउँमा सायद पुछेर फालेको भए मान्छेहरू देखेर भन्थे छिछि गु पुछेको ढुङ्गा, हेर्न पनि घिन मान्थे। त्यही ढुङ्गालाई घरि उता पुजेको छ, यदि त्यही ढुङ्गा त्यहाँ प्रयोग गरेको भए मान्छेले छिछि र दूर दूर गर्थे। भनेपछि ढुङ्गा आफैमा राम्रो नराम्रो हुँदो रहेछ, अरूले कसरी त्यसको प्रयोग गर्छन् त्यसमा अब निर्भर हुँदो रहेछ। मैले यसो सोच्दै गएँ, गाउँघरमा ग्यास चुलो त हुन्न, दाउराबाट खाना बनाउँछन्, दाउराबाट खाना बनाउन चुलो चाहिन्छ, चुलो बनाउन के चाहिन्छ? माटोले मात्र चुलो बन्छ? भन्दैन, ढुङ्गा चाहिन्छ। ढुङ्गाले चट्ट परेको चुलो बनायो, भाँडा राख्यो, खाना बनायो, खायो। सागभात तरकारी जे सुकैलाई मिठो बनाउन मरमसाला हान्न पिन्नु पर्यो, पिन्नलाई के चाहियो? सिलौटो चाहियो। सिलौटो के को? ढुङ्गाको। सिलौटोले मात्र पिनिन्छ? सिलौटोको बच्चो लोहोरो पनि चाहियो, लोहोरो के को हुन्छ? ढुङ्गाको। सबै ढुङ्गाको। भनेपछि ढुङ्गा बिना केही सम्भव रहेछ त? खुसी लाग्दै गयो। दिउँसो यो साथीले त मलाई कसैको आश्रय दिने, कसैलाई आश्रय दिने घर बनाउने ढुङ्गा सम्झ्यो कि मन्दिरको ढुङ्गा सम्झ्यो कि सम्झ्यो चर्पीको। त्यही ढुङ्गा चर्पी पनि बनाउनु मिल्छ, चुलो पनि बनाउनु मिल्छ। चर्पी बनाएको ढुङ्गो छ भने मान्छेले त्यसलाई धुराएर फर्केर पनि हेर्दैन, चुलो बनाएको ढुङ्गो छ भने त्यसलाई फेरि प्रयोग गर्छ।